लागि म प्रोफेसर छाँदेर आएको छु। र त्यो यहाँसम्म म रेस्पोन्ड एकदम राम्रोसित।
दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुकुम्बासीका मुद्दालाई संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव राख्न कांग्रेसले गर्यो आग्रह। मिटर ब्याज प्रतिवेदन तत्कालै कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। मन्त्री परिषदका बैठकका 5 यी हुन् महत्त्वपूर्ण निर्णयहरू। नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा श्रेष्ठ नियुक्त। बालेनसँगको छलफलमा के भने त रवि लामिछानेले, यस्तो छ पूर्ण पाठ। प्रश्नबाट भाग्दै सरकार, नेवावली एकातिर, प्रधानमन्त्री अर्कोतिर। सरकारको 100 दिनमा पनि भएन राजदूत नियुक्ति, आकांक्षी छनौटमै सकस। प्रधानमन्त्रीको निर्देशन, साथै प्रदेशमा क्षितिन्तान्त समारोह गर्नु, अतिक्रमण जग्गा फिर्ता ल्याउनु सबैलाई आग्रह। स्वर्णिम वाग्लेको मेरिटोक्रेसी, आफ्नै संस्थाको कर्मचारीलाई राष्ट्रिय वाणिज्य बैंकमा सञ्चालकमा राखेपछि भयो विवाद। मिडिया हाउसका गेट छेक्नेहरू सरकारी संयन्त्रलाई अघि नै थाहा थियो, तर किन बोलेन त बालेन्द्र सरकार। पूर्व उप प्रधानमन्त्री राय माझीलाई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना। नक्कली शरणार्थी प्रकरणमा कसलाई कति सजाय हुँदैछ त? मुख्य योजनाकार भण्डारी र दुलाहाललाई पनि 4 वर्ष कैद र 40,000 जरिवानाको देखिएको छ। र यसैगरी नक्कली शरणार्थी प्रकरणमा इन्द्रजित राईलाई पनि 4 वर्ष कैद र 2.5 महिना भन्दा बढीको अझ प्लस सजाय हुने देखिएको छ। यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। गतिविधिले रासपामै हलचल, बढ्दैछ दुई पक्षको दूरी। हामी देख्न सक्छौँ सरकारको कार्यशैलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका दुई पक्षको दूरी बढ्न थालेको छ। सभापति रवि लामिछाने पक्षधरले राज्य संयन्त्रको नेतृत्व गरिरहेका बालेन शाहको कार्यशैलीप्रति नरम स्वरमा संस्थापन पक्षले असन्तुष्टिहरू व्यक्त गर्न सुरु गरेका छन्। पछिल्लो दुई सरकारहरू बीचको देखिएको जस्तो तन्त्र मन्त्रमा त्यस्तै देखिएको छ। पछिल्लो 3 महिनादेखि सरकार सञ्चालन गरेका बालेन शाह प्रधानमन्त्रीले पार्टीसँग आपसी समझदार नगरेको भन्दै असन्तुष्टि बढ्न थालेको देखिएको छ। पहिलो सुकुम्बासी बस्ती खाली गर्ने, दोस्रो संचार गृह प्रमुख विपक्षी दलका सभापति र राजधानीका विभिन्न स्थानमा शंकात्मक गाडी राख्ने कार्य। प्रधानमन्त्री शाहले सुकुम्बासी बस्ती खाली गराउन निर्णय लिनु अघि पार्टी नेतृत्वसँग परामर्श गरेका थिएनन्। गत 12 वैशाखमा सबेरै बिहानबाट सुरक्षाकर्मीहरूको ठूलो संख्या परिचालन गरेर सुकुम्बासी बस्ती खाली गराइएको थियो। नदी किनारामा रहेका सुकुम्बासीहरूलाई हटाउनुको प्रमुख कारण प्रधानमन्त्री शाहले उनीहरूसँगको ज्यान जोखिममा रहेको हुँदा सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गर्नुपर्ने दावी समेत गरेका थिए। सुकुम्बासी हटाउन सरकारले पूर्व तयारी नगरेको भन्दै प्रश्न उठेपछि 21 वैशाखमा सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेर अस्थायी समाधान निकाल्ने गरी सरकार अघि बढेको लेखेका थिए। नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएको बताइएको थियो। त्यसैले कुनै पनि प्रकारको भ्रममा नपर्न, आवश्यक रूपमा नआत्तिन, असन्तुष्टि नहुन समेत बताइएको थियो। अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध समेत गरिएको थियो। भूमिहीनसँग त्यस बेला प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री शाहले भनेका थिए, सरकार प्रत्येक भूमिहीन नागरिकहरूको सुरक्षित, सम्मानजनक र अस्थायी बसोबास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी गराउँछ। कुनै पनि नागरिक घर बाहिर हुने अवस्था सिर्जना नहोस् भन्ने प्रधानमन्त्रीले यस्तो स्ट्याटसमा व्यक्त गरेका थिए। 2 साताभित्र लगत सङ्कलन गरी अस्थायी समाधान निकाल्ने प्रधानमन्त्रीको वचन पूरा हुन सकेन। साथै खोला छेउमा रहेका सुकुम्बासीहरूको बसाई असुरक्षित भएको भन्दै स्थानान्तरण गरिएको स्थानमै उनीहरू बाढीमा पर्न पुगेका थिए। किर्तिपुर स्थित राधास्वामी सङ्ग्रहालय होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई बाढीकै कारण गत शनिबार भक्तपुर स्थित खरीपाटीमा स्थानान्तरण गरिएको छ। सुकुम्बासीलाई अल्पकालका लागि तय गरिएको स्थानमै उनीहरू पीडित हुन थालेपछि सरकारी कार्यशैलीमाथि रासपाकै नेताहरूले प्रश्न उठाउन थालेका छन्। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक रहेको पार्टीको वाचापत्र अनुसार सरकारले आफ्नो दायित्व निर्वाह नगरेको रासपा सचेतक क्रान्ति शिखा धिकालले भनेकी छन्। सुकुम्बासीहरू अस्थायी सेन्टरमा थप पीडित बनेपछि उनले भनिन्, के यो हाम्रो वाचापत्र अनुसार भयो? के अभिभावक के राज्य यस्तै हुन्छ, उनले प्रश्न गरेकी छिन्। त्यसपछि भने बालेन शाहले केही न केही जवाब दिन सकेका छैनन्। सञ्चार गृह र नेपाली काङ्ग्रेसका सभापति गगन थापा व्यापारिक प्रतिष्ठान लगायतका स्थान सवारी साधन बेवारिसे छोडेको काम भएको छ। यस कार्यमा पनि मूलत प्रधानमन्त्री शाह निकटका व्यक्तिहरूको अगुवाईमा भएको उनीहरूबाट व्यक्त अभिव्यक्तिबाट पनि देखिन्छ। अनलाइन खबर हिमालयन टिभी कान्तिपुरको गेटमा शंकात्मक निजी सवारी साधन राखेको समाचार उक्त कार्यको बचाउमा प्रधानमन्त्री शाह पक्षका व्यक्तिहरू देखिएका थिए। प्रधानमन्त्री शाहका प्रमुख सल्लाहकार कुमार बेनले चलाउँदै आएको फेसबुक पेज टोल नेपाल मार्फत शंकात्मक गाडी राखिएकोमा बचाउ गरिएका थियो। राज्य संरक्षित व्यक्तिहरूको शंकात्मक गाडी छोडेको समाचार आएसँगै टोल नेपाल पेजमा उक्त कार्य जायज भएको दलिल पेश गरिएको थियो। बेनले सञ्चार माध्यमहरूमा यस्तो के भयो भनेर पनि उनीहरूलाई बचाउन खोजेको देख्न सकिन्छ। पार्किङ गरेको गाडी उठाउँदा वा फाइन काट्दा ज्यादती भयो भन्ने मिडियाहरू 5-6 घण्टामै आफूहरूलाई विज्ञप्ति निकाल्न पर्ने भएछ। शंकात्मक निजी सवारी साधन ठाउँ ठाउँमा राख्नुको उद्देश्य थाहा हुने गरी बालेन पक्षबाट केन्द्रीय सदस्य बनेका मधुसूदन ढकालले अभिव्यक्ति दिन थालेका थिए। अव्यवस्थित पार्किङले गाह्रो पर्ने विषयलाई सांकेतिक रूपमा बुझाउनका लागि सवारी साधन राखिएको विश्लेषण पूर्व केन्द्रीय सदस्य ढकालले गराएका थिए। पहिलो कुरा त अव्यवस्थित पार्किङले कति गाह्रो पर्न सक्छ भन्ने सांकेतिक जानकारी दिएको पनि हुन सक्छ, ढकालको तर्क थियो। अर्को कुरा जनताले जे पनि गर्न पाउनुपर्छ भन्दै गर्दा अरूलाई कति अप्ठ्यारो पर्छ थाहा भएको हो कि होइन भन्ने कुराहरूको संकेत दिन पनि यस्तो हुन थालेको हुन सक्छ। त्रिपुरेश्वर स्थित राहदानी विभाग अघि आगो लगाई आत्मदाह गरेका गणेश नेपालीको बाइकमा महानगरले हैल गरेको घटनासँग जोडेर अव्यवस्थित पार्किङ गर्दा हुने असर देखाउन प्रधानमन्त्री कार्यालयको सचिवालय नै सक्रिय बनेको थियो। आत्मदाह गरेको नेपालीको बाइकमा हिल्ल काठमाडौँ महानगर प्रहरीले गरेको थियो। यस घटनामा संघ सरकारप्रति प्रश्न उठेपछि सदनमा उभिएर गृहमन्त्री सुदन गुरुङले विपक्षीलाई संविधानको व्यवस्था स्मरण समेत गराएका थिए। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले हिल गरेको होइन, प्रधानमन्त्री ज्यू हामीलाई थाहा छ, हामी प्रधानमन्त्री हामी बसेर छलफल गरेका थियौँ भन्ने कुरा बताएका थिए। यो सबै गाडी अगाडि राख्नु, पार्किङ गर्नु बालेन सरकारकै बालेन निकट मानिसहरूले गरेको भन्ने कुरा यति बेला छरपष्ट आइसकेपछि बालेनले उनीहरूलाई बचाउनको लागि भित्रभित्रै ठुलो षड्यन्त्र खेल खेलेको भन्ने समाचार पनि आएको छ। किनभने बालेन शाहले नै जगाएको हुन सक्ने, गाडी पार्किङ लगाइदिने अनि अव्यवस्थित गर्ने, जे पायो त्यही गर्ने, जे मन लाग्यो त्यही गर्ने, यस्तो हालतले अब देश अघि जान सक्दैन भन्नेमा पनि सबैको मत रहेको छ, कसैको पनि दुई मत रहेको छैन। यसलाई व्यवस्था सञ्चालन गर्न बालेनको घमण्ड र बालेनको यस्तो स्वेच्छाचारीले नहुने बताएका छन्। तर बालेनले पनि आफूले राम्रो काम गर्दै आएको र आफूलाई प्रत्यादोष दोष देखाउन खोजेको भनिरहेका छन्। अब लागौँ बालेन र सुदन लक्षित ज्ञानेन्द्र शाहीको माल खाएर काम गर्छन् क्या हो भन्ने शब्दमा खैला बैला चर्चा परिचर्चा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदनलाई लक्षित गर्दै उनीहरूको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। मंगलबार संघीय संसदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदनको गतिविधिलाई लिएर आक्रोश व्यक्त गरेका छन्। उनले भने, माल खाएर काम गर्छन् कि क्या हो, यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ? उनले सिंहदरबार क्षेत्रमा कानुन विपरीतका गतिविधिहरू बढेको भन्दै व्यङ्ग्यात्मक समेत गरेका हुन्। राज्यको संवेदनशील संरचना मानिने सरकारी सर्भर डाउन गर्ने र प्रहरीकै गाडी चढेर आएर जथाभावी पार्किङ गर्ने जस्ता गैर जिम्मेवारी हरकत भइरहेको उनले आरोप लगाएका छन्। राज्यको सर्भर डाउन गर्ने अनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने यस्तो गतिविधि पनि कसैले गर्छ, उनले प्रश्न गरेका छन्। प्रहरी प्रशासनले कार्यशैलीमाथि प्रश्न उठाउँदै शाहीले नियन्त्रणमा लिइसकेका व्यक्तिलाई कुटपिट गर्नु निन्दनीय भएको बताए। एउटा अभियन्ताले सामान्य सोधपुछ गर्न खोज्दा प्रहरीले बल जबरजस्तपूर्वक कुटेको उल्लेख गर्दै उनले भने, नियन्त्रणमा लिएर अनुसन्धान गर्ने हो कि वङ कि वङ मुड्की दिने हो, उनले प्रश्न गरेका छन्। अनि प्रहरी र गुण्डामा के फरक भयो त?
उनले सो घटनामा संलग्न इन्सपेक्टर माथि तत्काल कानुनी कारवाही गर्न समेत माग गरेका छन्। त्यसै गरी गृहमन्त्री सुदनको काम कारवाही र उनको मन्त्रालयद्वारा गठित छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरिएको विषयमा पनि शाहीले असन्तुष्टि पोखेका छन्। शाहीले पैसाको दुरुपयोग गरी एआई प्रविधिको सहायताले सामाजिक सञ्जालमा विरोध र विरोधीहरूको चरित्र हत्या गर्ने काम भइरहेको उनले आरोप लगाएका थिए। एउटा भिजे भने त यिनीहरूले वेबसाइट र टिकटक आइडी नै खोलेको समेत उनले आरोप लगाएका छन्। सरकारी पैसामा अनि एआईको साउन्डल राखेर मान्छेको चरित्र हत्या गर्ने काम गरिरहेको समेत उनले आरोप लगाएका छन्। आखिर ज्ञानेन्द्र शाही।